दिएको। चियर्स। तपाईँहरूलाई चाहिँ
सेकेन्ड
मैले हामी पहिला मैले किनेको छु बाबु।
युट्युबकै पैसाले मैले बाबालाई सुनको दर हालिदिन्छु।
अब हड्डी एकदम क्लिन हुनु पर्यो है।
साथीहरू यहाँ चाहिँ माइली आमा गएर एक्कासी बोलाएर हामीलाई सुत्न लागेको मान्छेलाई बिउजाएर उठाएर राम राम। न के हो भएको चाहिँ के हो?
Here I come.
Ram राम्रो कराई उचालेर दुगुर्ने कि फेरि त्यो मोसो कसले लगाएको भन्नु त यहाँ?
होइन, यहाँ बुवाले खिच्न पठायो नि त, हामीले के म त सोखले खिच्न पठायो होइन चाहिँ।
त्यो मोसो कसले लगाइदियो भन्नु नि बस।
ल मैले ऐना हेर अनि तैँले के गरे यस्तो भने भातमा लागेर त्यहाँबाट जा जा ज्वाइँलाई डाकिन ल्याऊ, यसको युट्युबमा हाल्नु पऱ्यो म भन्नु भयो। त्यहाँबाट म डाक्न गएँ मलाई रमाइलो लागेर।
यो थाहा पाउनु भएन मोसो लगाएको।
मैले थाहा पाएन, थाहा पाएन, थाहा पाएन। भर्खर रोन आइ भोक लाग्यो, के गर्ने
त्यो डौल यो कालो कडै समात्नु भयो अनि यताउता हातमा लागेको थाहा पाइएन।
थाहा पाएन कि थाहा पाएन। त्यहाँबाट जा जा लागि लागि लागि।
ल र साथीहरू यस्तो छ अचम्म यहाँ
हमारे यहाँ ऐसा ही होता है।
देख्नु साथीहरू, कहिले ज्वाइँ पल्टिने बाटोमा भुइँमा, कहिले सासू पल्टिने भुइँमा, यस्तै छ गाह्रो छ जिन्दगी साथीहरू होइन,
पसिना आयो भने मात्रै रिल्याक्स मिल्छ यार साथीहरू।
नत्र मिल्दैन।
हाँ बिल्कुल, हाँ बिल्कुल।
Hello everyone, welcome back to our YouTube channel.
Channel
So साथीहरू आज हजुरहरूले हाइलाइट्स टाइटल थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला, आज चाहिँ हाम्रो यस्तो बाउछोरीको कम्पिटिसन हुनेवाला छ। कम्पिटिसन केमा
केमा होला बाबा?
केमा कम्पिटिसन
साह्रो चिजमा हो,
भन्नु न, के होला गेस गर्नु त यसो के होला?
साह्रै जस्तो लाग्छ कि।
मकैमा हो,
मकैमा त कसले गर्ला र, अर्को महँगै चिज हो।
मासुमा हो, ज्वाइँ मासु नखाऊ।
म त
ज्वाइँलाई होइन, तपाईँ हामी मात्रै हो। आज चाहिँ हाम्रो च्यालेन्ज हुने होला साथीहरू, विङ्स अनि ललिपप।
अभी मजा आएगा ना भिड़ो।
2 किलो ल्याएर आएको छु, 2 किलो भर्खरै घाममा गएर साथीहरू विङ्स र ललिपप। यस्तो खतरा च्यालेन्ज हुनेवाला छ। अब त्यसलाई चाहिँ मैले यस्तो बबाल तरिकाले बनाउँछु तेलमा तारेर।
बाबाको अलिकति दिमाग खाने प्रश्न गरौँ है त।
ल
हुन त अब बाबालाई यस्ता यस्तै कुराहरू आउँछ, हुन त अब बुढाफारा मान्छे अलिकति ट्यालेन्टेड नै हुन्छन्, तैपनि एकचोटि सोधिहेरौँ है त।
ल
500मा किनेर बाबा 400मा बेच्दा घाटा भयो कि फाइदा?
घाटा हो।
पक्का होला त?
अनि 500मा किनेर 400मा बेचबिच घाटा भएन त,
कान्छी, ओ कान्छी यहाँ आऊ त।
फेरि नआउन पनि सक्छ बाबा, दिमाग खियाउने।
ऊ त अब हामी नपढे पनि ऊ कान्छी त अलिक धेरै पढेको हो त, उसलाई थाहा होला।
बात तो सही है।
500मा किनेर 400मा बेच्दाखेरि घाटा भयो कि नाफा?
घाटा भयो नि,
होला त बाबा?
दिमाग खियाउने प्रश्न गरे।
थाहा भएन? पानकै पान खाने पान 100मा किनेर अनि 400मा बेच्यो के
ए बाबा घाटा भयो कि नाफा भयो? नाफा भयो
300 फाइदा भयो त।
मैले त्यो बिर्सेँ, मैले थाहा थियो मलाई।
हो र?
ल एउटा अर्को सोध्छु नि त।
ल
यस्तो कुन चिज हुन्छ छोरी मान्छेको या भने विवाह गरिसकेपछिको मान्छेको पुरा संसारले देख्छ तर त्यसको बुढाले देख्दैन?
क्या बात कर रहे हैं बाबा?
बाबालाई थाहा होला यो त।
के हो यस्तो यो?
मलाई पहिला बहुत आउँथ्यो, बिर्सेँ मैले।
भन बेबी,
खै थाहा छैन मलाई। सिन्दुर
सिन्दुर देख्दैन र बुढाले?
अरू के हुन्छ होला?
सारा संसारले हेर्छ अरे, सारा संसारले देख्छ अरे, तर त्यसको बुढाले देख्दैन अरे।
के रहेछ साथीहरू? यसो तपाईँहरू पनि कमेन्ट गर्नु साथीहरू, दिमाग घुमाउनु।
विधवाको साडी।
कैसा लगा मेरा मजाक?
ए भगवान हो यार,
ल छिटो गर, म थम्बनेल बनाउँछु।
यो त कडा कडा क्वेसन आयो साथीहरू। ल त साथीहरू अब चाहिँ बनाउनु पर्ने हुन्छ मस्त पाराले। आज लास्टै गर्मी भएको, हिजो यस्तो शीतलो गरिदियो साथीहरू, आज गर्मी।
विधवाको साडी होइन र बाबा?
अँ हो के
50लाई जोडेर 25 कसरी हुन्छ? 50लाई जोडेर 25 कसरी हुन्छ?
50लाई
जोडेर 25।
50लाई जोडेर 25 हुन्छ।
यो मलाई आउँछ।
के हो?
सास जोड्ने भने हुन्छ बाबा, सास जोड्ने भने हुन्छ बाबा।
कैसा फिर मारने का आएगा तू?
सास
त्यसै।
कसरी? 25लाई 50।
नै 50लाई जोडेर 25।
ल है त, यहाँ हिसाब किताब हुँदैछ साथीहरू।
50।
50 भयो नि, भयो 50 भयो। अनि यसलाई जोड्ने, अनि यसलाई जोड्ने।
यस्तो रहेछ।
ल आज हो कि जोडेर भनेको छैन मैले।
ल हेर,
आज ससुरा जमाईको कम्पिटिसन
बाबा छोरीको होइन, ससुरा ज्वाइँको कम्पिटिसन पो भयो साथीहरू यहाँ त। ल हेर्नु साथीहरू, यहाँ विङ्स, ओ my God नि, एक घन्टा यो ललिपप पनि छ, चार चारवटा विङ्स, एक घन्टा ललिपप। अब यो मस्तले बनाउँछु अब मैले यहाँ। ल हेर्नु साथीहरू, हेर्नु त यो, ओहो गर्मीमा यो फेरि केमा हो साथीहरू, यो फिज उठेको देखेर तपाईँहरूले थाहा पाइसक्नु भयो। यो चाहिँ घरकै प्योर शुद्ध तोरीको तेल, तोरीको तेलमा बनाएर यसरी चाहिँ हामीले च्यालेन्ज गर्दैछौँ कि आज। अघि बिहान बिहान यस्तो ज्वरो आइरहेको थियो मेरो बुढालाई, त्यो घाममा सुतेको अलिकति तपाईँहरूले क्लिप हेर्नुभयो होला होइन।
बारे छु नि मैले।
दबाई खायो भनेपछि दबाईले काम गरुन्जेलसम्म ज्वरो जान्छ साथीहरू, भाग्छ, यताउता फुर्ती फार्ती हुन्छ, त्यसपछि फेरि रन्त एकैछिनमा ज्वरो आइहाल्छ फेरि। अब यो भाइरल ज्वरो हो साथीहरू, यो एक दुई हप्तासम्म, एक हप्तासम्म नआएसम्म यो ज्वरो दबाई खाए पनि जानेवाला छैन। ल त्यो साथीहरू, अब त चारवटा मात्र बचेको छ विङ्स, अब यसलाई हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यस्तो छ कि साथीहरू, असरमा यो कम छ गाह्रो यहाँ। ओ my God, घरमै बाटे साथीहरू, घरमै बाटे हानिदिएको, पुरै छोडिदिनु तपाईँहरू। लौ त साथीहरू, अब चाहिँ सकिन लागिसक्यो मेरो त्यो बनाएर। अब त्यसलाई चाहिँ मस्तले मसलामा मोल्नु मात्रै, फ्राई गर्नु मात्रै बाँकी छ होइन। अनि यता के छ त हालखबर मेरो बुढोको?
बिहा छ
बेहाल। हिजोभन्दा आज झन् झन् टोलाउँदै गयो बेबी, तपाईँ के भएर हो?
केही न एउटा कुरा सोचिरहेको छु कि
के कुरा?
जब म स्कुल पढ्थेँ नि त्यति बेला के उनीहरूलाई यदि मसँग माया थिएन भने किन उनीहरूले सेम ड्रेस लगाएर आउँथे कि मसँग
कहाँ?
स्कुलमा?
अरे कहना क्या चाहते हो?
छिछि पागल, तपाईँ बिरामी हुँदा पनि नाटक गर्छ कि फेरि रिस उठ्छ अनि फेरि स्कुलमा त सबैले एउटै ड्रेस लगाउनु त नि। के त
होइन, यदि माया थिएन भने सेम ड्रेस कपाल ड्रेस बनाएर चाहिँ किन आएको भनेर सोचिरहेको छु क्या म। हाम्रो क्लासका केटीहरू, हाम्रो क्लासका केटीहरू।
क्या बोला तूने?
मरना तेरे को डर नहीं लगता?
केटीहरू होला साथीहरू, हानामा एकचोटि साथीहरू बिरामी भएर मात्र छोडेको, नत्र एक बक्सिङ दिइसक्थेँ मैले। ल त साथीहरू, यहाँ चाहिँ मेरो पेस्ट रेडी छ साथीहरू। यो चाहिँ के हो, यो
कहाँको पेस्ट हो यो?
प्याजको पेस्ट हो।
ए मेरो पेस्ट भनेर
अनि यो चाहिँ अब के अरे यो टमाटरको।
कसले बनाएको यो?
अनि यहाँ रहेको छ हाम्रो मसला, मसला पनि धेरै भयो कि। ल साथीहरू, अब चाहिँ यहाँ मैले मस्त पारेर हाल्छु। मैले चाहिँ सब यसरी नै बनाउनु पठाएको है।
ए बाप रे बाप, के हो यस्तो यो?
सब हालिदिनु एकैचोटि।
ओरे भाइ साहब, के हो यस्तो यो?
ल हेर्नु,
डर लाग्दो।
यस्तै हो यो।
यसरी पनि पकाउँछन् खाना, यस्तो पनि खाना बनाउँछन्।
ओ my God, यसरी ग्रेभीमा पुरा यहाँ गराउनु पर्छ नि साथीहरू, कम छैन यहाँ मेरो लागि गाह्रो। बाबाले उहाँ लाली बजार बासाउने गरी हाल्नु है, त्यहाँ मिठो बनाउनु। उता लाली बजारसम्म बास आओस् भन्दै हुनुहुन्थ्यो कि अब उहाँसम्म बास पुऱ्याउनु पर्ने छ, मलाई यहाँ टेन्सन छ फेरि। वान, ए बाबालाई हेर्नु है, 1 2 3 गो।
पहिला सुरु यता देखाउँ न, हेर्नलाई रेडी हो बाबा?
यो कराइदिएर दोब्रो या
दबाउनु त बाबा एकचोटि।
पोल्छ तातो
कसो बाबा?
एकदम। यो त उहाँको रोस्टा किन खाने?
अय्या यताबाट अनि त्यसै हेर्नु न, यस्तो यो
यहीँ आउँदो रहेछ बनाउन होइन? लसुन बढी मात्रै हाल्नुपर्छ होला अझै उहाँको टाइपको खानालाई।
खतरा भयो नि त। उहाँ लसुन धेरै हाल्छ ल।
आज तिनजनाले त मजा हुने भयो त पार्टी।
सो गाइज, यहाँ चाहिँ हामीले बाँडिसकेको छौँ चार चारवटा विङ्स, एउटा ललिपप। ल बाबा यस्तो देखाऊँ त पहिला सुरु,
ललिपप खै?
ललिपप पनि छ।
यही त ललिपप।
ए
ल यसरी वाउ, ल हेर्नु साथीहरू, कस्तो मस्तको देखेछ नि, कुरै छोडिदिनु कि। ल हेर्नु त, यो खाम खाम देखेन साथीहरू, बिचरा मेरो बुढोले मात्रै खान पाउनु भएन, केही छैन।
बाबाले क्या
पहिला सुरु केबाट गर्ने?
विङ्सबाट गर्ने कि ललिपपबाट?
सुरु हाम्रो चाहिँ आजको च्यालेन्ज कस्तो खालको रहेको छ भने साथीहरू होइन, यहाँ चाहिँ हाम्रो चारवटा ललिपप, एउटा ललिपप, अनि चारवटा विङ्स छ होइन। अब यो एकुन्टा विङ्स समात्छौँ हामीले, एकुन्टा विङ्सको च्यालेन्ज हुन्छ। एकुन्टा विङ्स चाहिँ हाम्रो दुईजनाले छिटो सक्यो भनेपछि, एकजनाले ढिलो सक्यो भनेपछि, अब दुईजना छिटो सको
छिछि गाह्रो पर्यो त।
मासु देखेर हो कि जिब्रो लटपटिसक्यो, मासु देखेर हो कि जिब्रो लटपटिसक्यो।
यसमा चाउचाउ हुनुपर्ने अझ।
अब अँ न मलाई अस्तिबाट चाउचाउ खान मन लागेको थियो मासुसँग। एक घन्टा चाउचाउ भएको त बेस्ट हुन्थ्यो। अब के गरौँ, ढिलो भयो साथीहरू। अब दुईजना हुनेछ। जहिले पनि हाम्रो च्यानलमा के हुन्थ्यो त एकजना मात्र विनर हुन्थ्यो होइन, तर आज चाहिँ First second top 2 हुनेवाला छ।
Top 2।
टप 2ले चाहिँ 3 वालालाई चाहिँ साथीहरू पेन्टिङ गरिदिने। हेर्नुहोस् यहाँ पेन्टिङ पनि, ए यो चाहिँ हाम्रो पेन्टिङ हो।
Oh my god.
मुखमा चाहिँ दुईजनाले एकजनालाई चाहिँ पेन्टिङ गरिदिनु पर्नेछ। त्यस्तो हाम्रो च्यालेन्ज हुन्छ। हाम्रो 5 राउन्ड हुनेवाला छ होइन, चारवटा विङ्स एउटा ललिपप, 5 राउन्ड। यहाँ चाहिँ रहेको छ हाम्रो चिसो चिसो कोक पनि रहेको छ गर्मी महिनामा। अब मेरो डाइटिङ त गया भाडमे साथीहरू।
यो मेरो है, यो
ए तपाईँको यो मेरो हो, यतातिर समात्नु पर्छ साथीहरू।
ल रेडी हो त?
अनि यहाँ यी कागती पनि राखेको छौँ। अब यो मात्रै खाँदा अलिकति अर्कै होला भनेर कागती पनि खान पाइन्छ, त्यस्तो हो। अब के गरौँ, रेडी गर्नु त होला टोलीहरू।
रेडी।
बाबाको अलिकति छेकै त्यसलाई यतातिर राख्नु त।
अनि बाबाको यहाँ यो देखाइदिनु त तपाईँको यो
यो अलिकति प्रब्लम छ सिन्काको, यो दाँत दाँत अड्किन्छ।
अलिक दाँतमा अड्क्यो भने पाइन्छ किन भन्दै हुनुहुन्थ्यो, पाइन्छ भनेर।
पाइन्छ पाइन्छ पाइन्छ।
पाइने भयो होइन बाबा?
दाँत कोटाउनु पाइन्छ किन भन्दै हुन्थ्यो साथीहरू, पाइन्छ भनेर भनेको।
हजुर यो गिलास अलि यता राख्नु त बाबा।
गिलासले तपाईँको छेकिन्छ कि हो, त्यही भएर यहाँनिर राख्नु यसरी हो साथीहरू।
हो त्यही छेउमा राख्नु।
अब केबाट, विङ्सबाट गर्ने कि योबाट गर्ने?
यो ललिपप
ललिपपबाट।
ल
ल समातौँ त एक घन्टा, पहिला यहाँ चेस गरौँ त।
रोक रोक, चेस गर्ने अनि एकैचोटि काउन्ट गर्छु है म।
यो पनि खाने छाला
अनि छाला के फाल्ने हुन्छ त?
खाने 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 सब खाने हो,
पुरा हड्डी क्लिन गराउने। कताको थाल खोइ, कताको एउटा हो त्यो थाल अहिले यहाँनिर दिनु होला है मम्मी।
हामी हेर्छौँ।
त्यो थालमा राखेर सबको हड्डी पनि हेर्ने कसले कति गरेछ भनेर।
अर्को छैन? ल ल ल
आज चाहिँ बाबालाई हराउन पाउँछु कि भन्ने ठुलो धोको छ साथीहरू, तर क्यान्सल होला जस्तो मानिरहेको छु, गिलो भएको कि मासु।
ल रेडी हो त? ल विङ्स देखाऊँ।
यस्तो नै यहाँ पहिला चेस।
Ready 1 2 3 go. ल त साथीहरू बोल्दै थिएँ, टोलीहरू बोल्न नदिँदै। मिठो भएको कान्छी? ल उहाँको मासुलाई जित्यो होला कि, स्मेल त कडा आइरहेको थियो। बाबा हड्डी एकदम क्लिन हुनु पऱ्यो है
दाँतमा
कान्छी, फास्ट है। बाबु कसले जित्यो? बाबाले? अलिक जोडसँग बोल्न पाइन्छ कि? भोटिङ पनि गर्न पाइयो। बेबी छिटो छिटो छिटो, सेकेन्डसम्म आउन पाइयो, सेकेन्डसम्म। अरूलाई छिटो त्यति नभन, अलि पेन्टिङ गरिदिन्छन् दुईजनाले, तिमी पनि खाऊ।
मैले नै खान्थेँ छिटो।
कट्ठै
अझ म दालले मिल्दैन यार, अझ म दालले मिल्दैन यार,
नानी बाबु त्यति त खानु पऱ्यो त अलिअलि, सोह्र सारा पारौँ न। ऊ हेर्नु नि टिका कस्तो भयो,
त्यसमा जानु जान्दैन,
दाँतले मिल्दैन। यसमा राख्नु है, यो पनि हल्का।
वा
फर्स्ट, ल फर्स्ट खै बाबा? ल ल ल ल ल माने
मेरो मिल्दैन।
ल ल
सेकेन्ड। ल कान्छी यो राउन्डमा हार्यो है तिमी। ल हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, यो खाएको पनि हड्डी यस्तो छ होइन।
अनि तपाईँको दाँतै छैन त, अनि हड्डी चबाउने कसरी त?
फेरि रेडी हो बाबा सिँगाले कोटाउन? हर प्रत्येक राउन्डमा,
यस्तोहरू
प्रत्येक राउन्डमा कोटाको कोटे।
यो त धेरै मुखभरि लाग्यो यार। अबे कस्तो मिठो छ साथीहरू, कुरै छोडिदिनु। कस्तो बाबा?
यो त म
पुस्ने तिमी केही?
ढिलो खाएको।
म पुस्ने टिस्यु थियो?
आज टुसी त्यो कता भयो?
अँ थियो भने त्यो लिएर आउनु। नमस्ते नमस्ते, यहाँ भिडियो बनाउँदैछ म है। आऊ आऊ बस बस, दर्शकबिनको अगाडि सकिन्छ, भ्युवर्सको अगाडि।
राम राम राम, यो त लाजक बन्नु भयो यार राम्रो।
यहाँ चाहिँ हाम्रो भ्युवर्सहरू आउनु भएको छ साथीहरू। से हेलो। अरू खै त? अनि यहाँ चाहिँ आउनु भएको रहेछ साथीहरू, नमस्ते गर्दै आउनु भएको थियो। यहाँ चाहिँ भिडियो बनाइरहेको छौँ क्या हामी।
तेरो त दाँत छ त, यो त म मान्दैन।
साँझतिर आउन बसौँला।
यो म मान्दैन। बाबाको त बिचरा दाँत छैन, मैले माने गरेँ। यसको त दाँत छ त।
खै के कुरकुरे हड्डी।
यो हेर्नु, यत्रो यो हड्डी, यी सबै त्यतिखेर यो कुरुङ कुरुङ हड्डी पनि मैले खान्छु क्या साथीहरू।
फेरि यस्तो मिलेन दाराले
यी हेर्नु, मेरो यहाँ यस्तो छ कि नै। अब यसको हेर्नु यहाँ यस्तो मानिन्छ यो कहिले?
बाबाको पनि अब विङ्समा चाहिँ अलि नमान्न सकिने अवस्था भयो है।
किन?
विङ्समा चाहिँ खानु पर्यो जसरी भए पनि।
उयसमा त त्यस्तो हुन्न, हड्डी यसमा मात्रै हुन्छ।
दाँत फुत्के बरु फुत्केला बरु हालौँला सुनको दाँत।
सुनको दाँत हालिदिन्छु भने यसो, अनि दाँत त फुत्काउनु एउटा पहिला यार, अनि भिडियोमा फुत्काउनु पर्छ।
ए भिडियोमा फुत्काउनु पर्यो फेरि। टिलिक्क टल्काउने हाँस्या बेलामा कस्तो बाबा?
मेरो त बाचा भयो साथीहरू, च्यालेन्ज गर्ने बेलामा बाबाको अगाडिको दाँत फुत्क्यो भने मैले सुनको दाँत हालिदिन्छु।
बाबाले फेरि पहिले फुत्काएर फेरि रेडी बनाएर ल छोरी आज च्यालेन्ज गरौँ भन्ने बेर छैन फेरि।
म त्यो मान्दैन।
अलिअलि टालेर।
भिडियो बनाउने बेला फुत्क्यो भने हाम्रो युट्युबलाई चाहिँ बाबाको दाँत दान भयो भनेपछि साथीहरू युट्युबकै पैसाले मैले बाबालाई सुनको दाँत हालिदिन्छु।
अच्छा।
मुखमा नलगाइदिने, खानुपर्छ।
ओठसम्म त लास्टमा हो, फाइनलमा। ठुलो गोलो, ठुलो गोलो कडा देखिनु भयो।
त्यहाँ नै कि यहाँ यस्तो के
एउटा मात्रै बनाऊ है, पुरै पुरै भर त्यसलाई। यो चाहिँ साथीहरू पनिसमेन्ट ड्रइङ हो आज हाम्रो चाहिँ होइन।
सानो बिचमा मात्र गोलो भरिदिनु,
सो हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ। आज बाबा चाहिँ रेडी हुनुभएको अघि नैबाट हो होइन बाबा? गाह्रो पऱ्यो कि बाबालाई। ल बाबा, बाबा मुख पुस्नुहोस्, अलिक गालातिर
मलाई यो साह्रो चिज मलाई अप्ठ्यारो
ल भयो।
पनि लागेछ। अझै अझै बनाउनु, त्यो भर पुरै पिङ्क बनाइदियो कि गाला। माथि नै बाहिर बाहिर आउटलाइन नगर न,
बाहिर नै के
नै त्यहाँ मान्छे बनाएको कि त्यहाँभित्र स्माइल गरेको मान्छे बनाएको मैले।
भित्रको ठाउँलाई भित्र किन बनाउनु पऱ्यो त नि, फाल नि त्यसलाई भर।
छ्या, ओ धेरै नगरिदिनु है।
बाहिर बाहिर धेरै आयो कि त्यो।
अँ के त्यो राम्रो देखिन्न छ्या।
ठुलै बनाउनु त हो नि, सानो बनाउने हो र?
ल बाबा गराउनुहोस् अब हजुरले जुन कलर छान्नुहुन्छ छान्नुहोस्।
बा तपाईँले कुन कलर? यो होला।
गुलाबी,
यो के भन्छ निलो।
निलो।
रोक्न यताबाट
मासु हड्डीलाई चाहिँ यतातिर लुकाइदिउँ साथीहरू, बेला बेलामा चाहिँ देखाउँछु म हजुरहरूलाई। अहिले चाहिँ यहाँ पनिसमेन्ट राउन्ड चल्दैछ।
धेरै गराउनु है।
ठुलो गोलो बनाउने बाबा कि बाबुलाई बनाउनु पठाउँ र बाबा उल्टो हात पऱ्यो।
आ बाबु त
गराइदिए बाबु, ड्रइङ गरेर आइज
आ
गोलो
यतातिर। हाम्रो उल्टो हात भएर मिल्दै मिलेको छैन कि।
बस्नु मम्मी।
यसो काम है ड्रिलिङ गर्ने है।
अँ ल
ल
यहाँ चाहिँ हाम्रो चित्रकार रिदम खड्का आउनुभएको छ। उहाँ चाहिँ अब चित्रकारमा चाहिँ एकदम धेरै
खाइसक्यो।
फेरि खाएको र
होइन, मेरो यहाँनिर एउटा चोक्टा रहेछ कि त्यही हो।
ए त्यसो भए त्यो त हारेको मानिन्छ कि बाबा।
यो त आफ्नो खानुमा थाहा छुनु भयो, हामी छुँदा म नि भित्र त खाँदैन।
बाबालाई झन्टो गर्नु कोठाउनु ठिकै छ होइन बाबा? पुरै भर्ने हो बाबु त्यो गोलो, त्यो भित्रको गोलो पनि भर्ने हो।
भयो नि त यतिकै,
यतापट्टिको दिदीले कसरी भरिदिनु भएको त्यसरी भर।
सब यस्तो यस्तो गराइदिएन चिल्लो।
ल ल हुन्छ हुन्छ
भयो
भएको नि त
हुन्छ।
भयो।
यतिकै।
ल रेडी हो त गाइस? ल सेकेन्ड राउन्ड है त। अब त विङ्स मात्रै छ होला होइन। 1 2 3 गो।
छैन।
मासुमा त बाबालाई गाह्रो हुने रहेछ क्या। ट्राई चाहिँ बेस्ट दिनुभयो, फलाक फुलको हड्डी पनि निल्दिने होइन बाबा, जे पऱ्यो पर्ला। बाबु यसलाई समातौँ न, यसले धेरै ज्याउ गऱ्यो कि। क्लिन हुनु पऱ्यो है। कति हुन्छ विङ्समा? 3वटा हो कि 4वटा हड्डी हुन्छ, त्यो क्लिन हुनु पऱ्यो। माथिको त खान सकिन्छ, तलको चाहिँ क्लिन हुनु पऱ्यो, देखाउनु पऱ्यो। रेडी हो म त फाल्नलाई भयो बाबा?
भयो मेरो
अँ ल फर्स्ट सेकेन्ड।
अँ मैले खाएँ पहिला मैले किन गरेको छु बाबु।
नै दुईजना हुन्छौँ क्या, दुईजना हुन्छ।
ए
आमा मैले छिटो खाएको।
कान्छीको अझै रहेछ त्यहाँनिर, ट्यात्तेरी बर्बाद भयो।
कान्छी फेरि ट्याटो
यस साथीहरू, आज त हार्ने कुरो चाहिँ हुन्न क्या, फेरि फर्स्टमा गर्ने थियो भने आज गाह्रो पर्थ्यो।
कति दिनका मासु खान पाइन्छ।
अनि यहाँ हो हो हजुर हजुर।
तर अहिलेको फर्स्ट म हो नि बाबु, अघि फर्स्ट त हो, अहिले म हो नि।
बाबा जान्नुभयो विङ्स खान?
उनी सब कता कसो हुन्छ एउटा के त नि यार भत्ताको
अब यहाँ पुच्छर छ क्या तपाईँको?
यो ए
होइन विङ्स हो।
यो यसको
पोखरी
ल रेडी हो त गाइज पेन्टिङ गर्नलाई?
फेरि अर्को
पेन्टिङ
घाँटीमा त्यसलाई राम्रोसँग गरौँ।
बाबु आ फेरि पेन गर्न
झन् कस्तो लगाउने हो टिका? ओ भाइ कालो टिका, ल ठिक छ, गाँजले टिका। ल बेबी जुङ्गा बनाइदिन्छु।
यहाँ माथि लगाइदिनु पर्ने कालो कालोको यहाँ के यहाँ हो यहाँ हो यहाँ।
बाबु किन एउटा मात्रै गराउने हो? ल भयो ल भयो ल भयो ल बेबी र
जा चोचेको नि मैले जाने रोक्न,
ले त यता सब लगाइदियो कि मेरो यो त, ए भगवान्।
छोरीहरू त्यही त बाबुलाई पठाइरहेको थिएँ त मैले, हाम्रो अर्ग्यानिक चित्रकार पेन्टर
खै कता गयो
पेप्सी खाने अहिले खाने पछि खाने लास्टमा
खाइसक्यो मान्छेले तपाईँ पनि
खाइसक्यो मान्छेले। उहाँ तपाईँ अहिले खाने कि पछि खाने भन्नुहोस्। अब मान्छेले उहाँ दुईवटा पेप्सी भ्याउनु लागिसक्यो,
त? हाँसो नलगाउनु त बाबा। खै कता हो यसो ढकन यो?
नै भन्नुपर्छ। पेप्सी पनि यसो खाने भनेर म लास्टमा यो सिधै खाएँ स्वाट्टै खाने भनेको थिएँ म त।
ल हेर,
त्यो पनि च्यालेन्ज होला भन्ने लाग्यो।
अँ यो झ्याली गर्ने यिनीहरूलाई
ल आछिमा गर,
त्यो पिरो हुन्छ खाने भनेर पो ल्याएको त अनि।
माथि आँखाको आइब्रो माथि, आइब्रो माथि एउटा मात्रै हो नि बेबी लगाउनु पाउने फेरि।
तल नलगाइदिनु होला आँखानिर।
दुइटामा लगाउँछु नि।
अरे अर्कोचोटि टर्न आयो भने
त कहाँ पाइन्छ अनि
ए हो,
एकचोटिमा एक ठाउँ मात्रै हो कि पाउने।
है धेरै जो पुरै भ्याइदिनु भएको थियो बिचरा मेरो भाइको मैले किनिदिएको अझ।
केही परेन, भ्याइ भ्याइन्छ नि।
ल भयो, कान्छीले जित्नु पऱ्यो कि खाता खोल्नु पऱ्यो भएन।
रोक्ने डिजाइन मिलाउनु पर्ने
अब जित्छु के, अब अघि मैले ठुल्ठुलो सानो खाएको न, अब सानो सानो खा हेरिरहेको छु मैले।
अब सानो सानो के छ ननस्टप, अब अरू राउन्ड जित्दिनँ कि।
त्यस्तो कहाँ गर्न पाइन्छ, ऊ पहिले छुट्याइराख्नु भयो।
नगर्नु बाबु त्यस्तो।
भात खाएको यो
भयो कि दिदी पोल्छ, धेरै नलगाइदिनु न।
रोक्ने यहाँ मिलाउनु पर्छ डेकोरेसन, त्यत्तिकै
होइन के त्यो
ल भयो भयो
नराम्रो गराएर हुन्न नि त।
पोल्छ कि यो पेन आँखामा।
भयो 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 छोडिदियो। कता उतातिर बन्नु लाग्यो खै कान्छी यता त।
यो पुरै च्यापच्यापी भयो, मलाई कस्तो घिन लागिसक्यो।
यो त के मेकअप जस्तो पो भयो त यार।
यस्तो यस्तो एउटा कुरो छोरी, यो सबै एकैचोटि खाएर पनि पाइन्छ एकैचोटिमा।
हजुर अँ
नै पाइएन, यो अलगै हो यो सिस्टम।
हुन्न पाइन्न त्यस्तो त एकैचोटिमा।
त्यो अबि छुट्टाएर सब टुक्रा टुक्रा।
होइन आफू टुक्रो भइदिएन, यो यस्तो यस्तो हल्लिने हल्लिने देखाएको अनि यो नि
ए
मेरो दाँत बन्द अनि खतम। ल कान्छीको फेस यतातिर
तैँले फेरि के खाइस् त्यो?
होइन, यो छुट्टै भाँचेको।
देखाउ त कान्छी, अघि नै हो।
खै खै गौना
ल लुजरको फेस हेर्न सक्नुहुन्छ साथीहरू। अब फेरि रेडी हो त गाइज?
राख्नु न, म भएन।
ल
छिटो गर्ने, दाँत पुरा अल्झेर मर्न लागिसकेँ।
ल छिटो,
भएन,
ल छिटो बाबा अघि नै आत्तिसक्नु भयो।
रहन रहन, तपाईँले भन्नु फेरि।
रेडी 1 2 3 गो। कसले जित्ला बाबु यो राउन्ड? दिदीको नाम आउनु न, दिदीले पनि तोड्नु होला त खाता। हेरौँ न दिदीको खुवाइ पनि मरद छ नि।
दाँत फुर्किन्छ यताबाट।
दाँत फुर्किन्छ अरे मम्मीलाई टेन्सन भएको छ। दाँत फुर्क्यो भने सुनको दाँत पाइन्छ त होइन बाबा? मेरा बाबा त्यो खुवाइ बेबी हाँस्न लाग्यो के, अहिले पेन्टिङ लगाइ माग्छ अहिले। कान्छी छिटो खाता खोल्नु पर्यो। भ्याइयो बाबा? ल बाबा फल फल ननिल्नुहोस् है तपाईँ, अलिअलि चपाउने पनि गर्नुहोस्। कान्छी पनि भयो। ल छिटो बाबु त्यो हालौँ त यतातिर, अहिले त्यो कुकुरहरूले खाला भयो। ल
एकै खाइदियो एकरी
गालैमा लगाइदियो अहिले पनि,
त हारिसले
कालो गराइदियो गालामा कालो।
यो कागती राखेको कामै छैन, कागती टिप्ने पनि फुर्सद छैन यहाँ, अनि कहाँबाट खाने?
कागती यस्तो गरेर निचोर्ने नि त्यहीमा।
कागती त पछि खाने हो नि त, के भने निचर पहिले खाने त्यो राउन्डमा, त्यसैमा एउटामा निचरिहाल्ने।
हो त्यही।
लगाइदियो छिटो।
ल लगाइदेऊ।
अब दिदीले लगाइदियो। म हात फोर्छु बाबा, दुई हात मिल्दैन, हात छोरा दुई हात लगाउनु, आ छोरा दिदीलाई राम्रो
चित्रकार मेरो छोरो।
ज्ञान छ मेरो छोरी,
आमा कान्छीले त के यो बनाइदिनु त, गजबको यो। बिचमा पनि कान्छी अझ बिचमा धर्का लामो
त्यो भएभरिको चाहिँ गराउनु, हामीलाई चाहिँ अलिकति गराउने भन्ने, अनि यसलाई चाहिँ सब गरायो भने
नै एउटै हो, एउटै ठाउँमा गराइरहेको छिन् नि, तर बिचमा पनि धर्का तान्न पाइयो नि त, ओम जस्तो हुन्छ।
एउटै हो नि। अनि कस्तो दामी गराइदिनु लाग्छु यहाँ।
बाबा तपाईँले आफै गराएको भए अझ राम्रो हुन्थ्यो कि, जस्तो हुन्थ्यो हुन्थ्यो, जस्तो हुन्थ्यो हुन्थ्यो।
मेरो हात फोर्छ
मिनाजु यसो गर्नु मिल्दैन।
हात चोपेर यसरी हातले लगाइदिनु पनि हुन्थ्यो।
रोक्नु है बिचमा अब
हुन्छ। देवराजले लगाउनु ल, देवराजले लगाउनु।
लाउनु न।
आ छोरा,
मिनाजु मिनाजु यस्तो मिल्दैन।
ल बाबु जाउँ।
यहाँ छोरो, यहाँ दिदीलाई, यहाँ यहाँ
जिङ्गा
मिल्छ कि जस्तो पनि मिल्छ गरा।
यहाँ ऊ गुलाबी लगाइदिए है, घिउ कलरको,
लगाए नि हुन्छ।
कुन यो
घिउ कलर ऊ त्यो पल्लो पल्लो ऊ यो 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 सेतो होइन, यो घिउ कलर, यो घिउ यसो यो लगाइदियो,
निलो सेतो सेतो त नदेखेला बाबा, हरियो
छैन कलर,
रातो यो
रातो गरे,
के गराउनु लागि यसले यस्तो अचम्म त्रिशुल बनाइदियो कि मेरो निधारमा?
रातो कलर,
नागिन
रातो
है।
ल ठिक छ, ल ठिक छ।
ल अब लगाइदियो नाक नाक टुप्पामा
ल
पुरै नाक भरिदिने, पुरै पुरै नाकै भर्ने।
साँच्ची
यिनीहरूले त मलाई अचम्म गराइदियो यार।
सबै एउटै नगराउनु पर्ने के।
पुरै नाक भर्ने, पुरै नाक अझै भर्ने।
सब कालै भए
दुई बहिनीको अलग अलग हो। यदि बाबाको आयो भने बाबाको पालामा चस्मा बनाउनुपर्छ है, चस्मा लगाउनु पर्यो त बाबा, अलिक छिटो खान सकिन्छ कि। एकचोटि जितेर देखाऊ त दुई बहिनीले।
सबै त्यो गरेर के त्यस्तो गर्न मानिन्न कि खासमा।
कति सानो सानो रहेछ नि दिदीको,
मिनाजु खाइ खाइहाल्नु है बाबा।
ल खै खै
मेरो यत्रो यत्रो छ।
ल भन्नु भन्नु बाबु, यो गर्छु भन्नु मलाई।
खै यहाँ गर त नाप त।
ल रेडी 1 2 3 गो। त्यो पनि भ्याउनु पर्छ है, साइडको पनि, त्यो सानो पनि भ्याउनु पर्छ। बाबा त मिल्नुहुन्छ मात्रै क्या हो के मम्मी?
भुटकेमा बाबामा
बाबा पत्ला त भित्र तिनवटा हड्डी निक्लिनु पऱ्यो, अरू केही होइन। अनि अगाडिको टुप्पा खानु पऱ्यो। बेबी छिटो। ल हेर सक्दैन तिमीहरूले बाबालाई कलर लाउनु। फर्स्ट ए पर्पु
दिनेको आउने बेला
बाबु मैले त चबाएन फेरि दाँत छ बाबु,
नै फालेको होइन, छिटो छिटो हतारमा।
यो
अनि यो मेरो यहाँनिर कस्तो निलो रहेछ कि मलाई त्यही भएर घिन लाग्यो।
अघि नै मेरो त्यस्तै थियो,
अब जिम्मे गयो भने
हामी नि कान्छेले त यहाँ यत्तिकै फालेको नि बेबी।
खै देखाउनु त, राम्रोसँग खाने।
त्यो हुन्न त्यो,
त्यो अघि नको नि।
यो मान्ने होइन तिमी, यो त राम्रो पनि फस्यौ
लाउनु यो हाल्नु त उता राख्नु त थाप्नु त।
तर क्लियर कट खाने म मात्र छु क्या।
नाइ।
अब दिदीलाई पेन्टिङ गरिदिने हो।
मेरो बुढीले पनि खाएको छैन यो पनि भएन।
यो मेरो निलो थियो कि सबै, त्यही भएर मलाई उ भयो कि।
तिमी दुइटै पायो पनिसमेन्ट हुन्थ्यो।
त्यस्तो पाइन्न हुन्न दिदीलाई गराउने हो कि।
आठ दुईवटा
दुइटैले पाएँ,
ल
आ छोरो।
बाबाको जति क्लिन छैन नि ल। यति हो, एउटा बक्सा बनाउनु पर्यो।
बिरालो
ए ल बिरालो बनाएको अरे, ल ल भयो।
ल
उता दिदीलाई यता बोकेदारी बनाइदियो, बोकेदारी
मेरो पनि त्यस्तै गराइदेऊ। ओइ यहाँ खाँदाखेरि लाग्छ त पेन्ट पुरै
बोकेदारी यता
यस्तो यस्तो
तल गराइदियो है।
पुरै भर्ने अलि कट्ठै एक घन्टा
अलि धेरै गर,
अनि तपाईँ
भयो भयो हुन्छ। ल भयो, लास्ट राउन्ड है त गाइज।
खै
अब चाहिँ लास्ट राउन्ड बबाल वेमा जानु पर्यो।
त्यहाँ छ त।
एकचोटि बाबालाई लगाउन सक्यो भने चाहिँ बबाल हुन्थ्यो भन्ने कुरा हो। बाबालाई त फेसमा यिनीहरूले छुनै नपाउने भयो त बाबा।
त्यति उतापट्टि ऊ बिरालो हुन्छ होइन।
खडेको गाडी
खड्का काजी भनेपछि सक्यो होइन बाबा?
सब डरले थुरो यस्तो डराए खा बाटो
सबै कसरी बाबा? रेडी 1 2 3 गो।
बाबा
ल योचोटि बाबालाई यसो लगाएर छाड त। बाबाले त फल फल निक्लिँदैन, ढेँडो निक्लिएको ढेँडो निक्लिएको हो क्या बाबा? सकिन्न बाबालाई, तिम्रो सक्दैन बाबालाई। बाबु गाह्रो छ।
त्यो किलोमिटर खानु पुरै
थाल पनि किन्नु हुनु पर्यो हो साँच्चै। बाबाले यो अलि चाहिँ लास्टमा लिएर आउनु पर्यो।
ए सिद्धो केही छैन
सिद्धियो। बाबा तपाईँसँग त ढेँडो च्यालेन्ज गर्नु पर्ला जस्तो छ।
केही छैन केही छैन बाबा हारेको बाबु दुःख नगर बाबु दाँतमा
नानी सेकेन्डसम्म आउनु पर्यो त, सेकेन्डसम्म आउनु पर्यो त।
फेरि लास्ट
सेकेन्डको आउँछ कान्छी। बाबालाई त तिमीहरूले कलरमा छुन त के हेरेर पनि पाएन कलरले।
हेर्नुहोस् दाइ, ए दाँत
कता बाबा? दाँत छैनन्।
छैन तर पनि हारे।
अरे
त्यही त सबै दबाई
एकचोटि कलर लगाउनु पायो भने कति हुन्थ्यो होला साथीहरू। अब म यहाँसँग च्यालेन्ज गर्दैन भन्छु, फेरि मासु ल्यायो एकचोटि टेक्निक लगाएर। दाँत छैन बाबाको, मासुमा र हार्नुहुन्छ होला भनेर।
ढेँडोभन्दा फास्ट निक्लिनु भयो यो त।
तपाईँले चबाउनुहुन्न होइन, त्यत्तिकै निल्नुहुन्छ।
अब बाजी
गरेर सर्लकै गरेर सर्लकै।
आँखा खाली छ, छिटो गरौँ। यो पनिसमेन्टको लास्ट।
म थापेको थापे हुन्छ।
ल बाबा तपाईँले कुन ठाउँमा लगाइदिने?
यहाँ अङ्कल त मिलाउनु पर्छ।
छोरा अब
ल त साथीहरू, हामी चाहिँ कस्तो भयौँ है।
एकदम परीभन्दा ब्युटिफुल।
अब यस्तो हेर्दा यो आहा हा स्वर्गकै अप्सरा झरे जस्तो यस्तो साथीहरू। तपाईँहरूलाई चाहिँ कता देखिन्छ र?
नढाक न, नढाक न, अलिक फोटो खिच्नु पर्ने छ अझै।
अबे नगर खाइ पिछै। साथीहरू तपाईँहरूलाई चाहिँ अब यस्तो मेकअप सेल्फ मेकअप सिक्न मन छ, नगर्ने, यहाँ पुच्छ्यो भने तेरो फुस्किन्छ।
यो मेकअप सिक्नको लागि कति लाग्दो रहेछ पैसा?
यो मेकअप सिक्नलाई जिरो ब्यालेन्स।
जिरो ब्यालेन्स हो।
हामीले फ्रीमा निशुल्क चाहिँ हामीले मेकअप क्लास स्टार्ट गरिरहेको छौँ साथीहरू। तपाईँहरूलाई चाहिँ यो खालको मेकअप सिक्न मन छ भने please come my visit home साथीहरू है। अनि त्यसपछि फ्रीमा साथीहरू 1 रुपियाँ पर्दैन, तपाईँहरूले सिर्फ नाम लेखाउने बेला चाहिँ 1000 रुपियाँ दिनुपर्छ।
त्यो पनि खड्काजीलाई हो कि?
त्यो पनि अब यहाँ खड्काजी होमस्टेमा दिनुपर्छ साथीहरू। 1000 रुपियाँ दिए त हाम्रो मासु आइहाल्छ नि, त्यही भएर भनेको।
क्या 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 क्या?
1000 रुपियाँ दिए त हाम्रो मासु आइहाल्छ नि, त्यही भएर भनेको।
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
ल त साथीहरू, अब हाम्रो लुक्स त तपाईँहरूले देखिहाल्नुभयो। अब चाहिँ बाबाको लुक्स हेर्नु है। बाबा आउनु।
जितेको मान्छेलाई पनि बनाइदिएको होइन बेबी? ल बाबा आउनु त, एन्ट्री हानिदिनु त बिस्तारै है, स्लो मोसनमा। ल अब एकचोटि फर्किदिनुहोस्।
ल हेर्नुहोस्, चङ्खे लुक्स हो कि जिम्दार लुक्स हो साथीहरू, तपाईँहरू आफै।
ठाकुर लुक्स हो नि होइन बाबा?
ठाकुर
ए
यो जुङ्गा हेरेर नपत्याउने कि फेरि?
जुङ्गा होइन, टोपी हेर्नु न, यो पहिलाको फिल्ममा हुन्थ्यो किन यस्तो टोपी
यो चान्चुने मान्छेले लगाउने टोपी होइन नि त यो।
बाबुराम भट्टराईले लाउने टोपी हो,
अनि बाबु राम भट्टराईले लगाउने टोपी भनेपछि कुरा।
हो। ल हेर्नु साथीहरू,
पिएचडी जो कि नेपालको पिएचडी।
अनि
ल हेर्नु देख्नु, अलिकति तल कट्टु भएर मात्रै डिस्टर्ब भयो कि साथीहरू।
ए हो, ए अँ त नि,
चप्पल पनि छैन फेरि खुट्टामा ठाकुरको।
आजभोलिको ठाकुर यस्तै हो नि कि।
ल त साथीहरू, हाम्रो लुक्स कस्तो लाग्यो तपाईँहरूलाई? अनि लुक्स चाहिँ सबैभन्दा फनी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला।
यताको।
यहाँ त चन्द्रमुखी बनाइदिएको साथीहरू मैले, कस्तो लाग्यो तपाईँहरूलाई, कसको लुक्स दामी लाग्यो? अनि आजको च्यालेन्जमा पनि बाबालाई हराउन सकिएन। लास्ट उपाय भनेको यही मासुमा थियो, अलिकति बाबाको नाम डाउन गराउनको लागि, तर मासुमा नि सकिएन। अब भिडियो पनि इन गर्नुपर्ने हुन्छ। अब बिरामी भएर मेरो बुढो बिचरा यताउता गर्न पनि सकिएन। अब यस्तै छ, हामीले घरमा बसेर चाहिँ अब यसरी भिडियो बनाएको छौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो के लाग्यो हाम्रो च्यालेन्ज साथीहरू, please like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।